श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज 25औं अध्याय छ चौथौं स्कन्धको पुरञ्जन उपाख्यानको प्रारम्भ। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, यस प्रकारले भगवान शंकरले प्रचेताहरूलाई उपदेश दिनुभयो अनि प्रचेताहरूले भगवान शंकरको बडो भक्तिभावले पूजा गरे। यसपछि उहाँ ती राजकुमारहरूले हेर्दा हेर्दै अन्तर्ध्यान हुनुभयो अनि सबै प्रचेताहरूले पनि पानीमा उभिएर भगवान रुद्रले बताउनु भएको स्तोत्रको जप गर्दै 10,000 वर्षसम्म तपस्या गरे। त्यति बेला राजा प्राचीनबर्हिको चित्त कर्मकाण्डमा खुबै रमाएको थियो। उनलाई आत्मतत्त्वको राम्रोसँग जान्ने परम कृपालु नारदले अध्यात्म विद्याको उपदेश दिनुभयो। उहाँले भन्नुभयो, राजन, यो कर्महरूद्वारा तिमी आफ्नो कुन चाहिँ कल्याण गर्न चाहन्छौ? दुःखको आत्यन्तिक नाश र सुखको प्राप्ति हुने त्यो परम कल्याण त यसबाट हुन सक्दैन। राजाले भने, महाभाग नारदजी, मेरो बुद्धि कर्ममा फसेको छ, यसैले मलाई परम कल्याणको कुनै पत्तो छैन। तपाईँ मलाई विशुद्ध ज्ञानको उपदेश दिनुहोस् जसबाट म कर्मबन्धनहरूबाट छुट्न सकौँ। कपट धर्ममय गृहस्थाश्रममै बसेर पुत्र, स्त्री र धनलाई नै परम पुरुषार्थ मान्ने मानिसले अज्ञानवश संसार अरण्यमै अल्मलिरहनाले कारण त्यो परम कल्याणलाई प्राप्त गर्न सक्दैन। श्री नारदले भन्नुभयो, राजन, तिमीले यज्ञमा निर्दयतापूर्वक बलि दिएका हजारौं पशुहरूलाई आकाशमा हेर। यी सबैजना तिमीले दिएको पीडा सम्झेर तिमीसँग बदला लिन तिम्रो बाटो ढुकेर बसेका छन्। जब तिमी मरेर परलोक जान्छौ त्यसबेला यिनीहरूले अत्यन्त रिसाएर तिमीलाई आफ्नो फलाम जस्तो सिङले हान्नेछन्। यस विषयमा म तिमीलाई एउटा उपाख्यान सुनाउँछु। यो राजा पुरञ्जनको चरित्रको हो। यो उपाख्यान तिमी मेरो मुखबाट सावधान भएर सुन। राजन, पूर्वकालमा पुरञ्जन नाम गरेको बडो यशस्वी राजा थिए। उनको अभिज्ञात नामको एउटा मित्र थियो। त्यसको कर्म बडो रहस्यपूर्ण हुन्थ्यो। कुनै पनि मानिसले त्यसको चेष्टाहरू बुझ्न सक्दैनथ्यो। राजा पुरञ्जन आफू बस्न लायकको ठाउँको खोजमा सारा पृथ्वीमा घुमे तैपनि कुनै अनुरूप ठाउँ नभेट्टाउनाले उनी केही उदास जस्ता देखिन्थे। उनलाई तरह तरहको भोगको लालच थियो। तिनीहरूलाई भोग्न उनले संसारमा जति पनि नगर हेरे तिनीहरूमा कुनै पनि उनलाई ठिक जचेन। एक दिन उनले हिमालयको दक्षिण तटवर्ती प्रान्तमा एउटा 9 ढोका भएको सहर देखे। त्यो सबै किसिमका सुलक्षणहरूले सम्पन्न थियो। त्यो सबैतिरबाट पर्खालहरू, बगैँचाहरू, अट्टालीहरू, खम्बाहरू, झरनाहरू र राजद्वारहरूबाट सुशोभित थियो। सुन, चाँदी र फलामका गजुर भएका विशाल भवनहरू खचाखच भरिएको थियो। त्यस सहरका महलहरूको भुइँ नीलम, स्फटिक, वैदुर्य, मोती, पन्ना र लालहरूले बनेको थियो। आफ्नो कान्तिले गर्दा त्यो नागहरूको राजधानी भोगवतपुरी समान देखिन्थ्यो। त्यसमा जताततै अनेकौं सभाभवन, चौबाटो, सडकहरू, क्रीडा भवन, बजार, विश्रामस्थल आदि थिए। ध्वजा पताकाहरू र मुगाका चौताराहरू पनि त्यहाँ सुशोभित थिए। त्यो सहरको बाहिर दिव्य वृक्ष र लताहरूले पूर्ण एउटा सुन्दर बगैँचा थियो। त्यसको बीचमा एउटा सरोवर देखिन्थ्यो। त्यसको आसपासमा अनेकौं चराहरू किसिम किसिमका बोली बोलिरहेका थिए र भमराहरू गुन्जिरहेका थिए। सरोवरको तटमा रहेका रुखहरूका हाँगाहरू र पातहरू झरनाको जलकणहरू मिसिएको वसन्तकालीन हावाको झोक्काले हलिरहेका थिए। त्यहाँका वन्यजन्तुहरू पनि मुनिजनोचित अहिंसादि व्रतलाई पालन गर्दथे। यसैले तिनीहरूबाट कसैलाई कुनै कष्ट हुँदैनथ्यो। त्यहाँ बारम्बार हुने कोइलीको कुहुकुहुले बाटोमा हिँड्ने बटुवाहरूलाई त्यो बगैँचामा विश्राम गर्न डाकिरहेको हो कि भन्ने भ्रम हुन जान्थ्यो। राजा पुरञ्जनले त्यो अद्भुत वनमा घुम्दा घुम्दा दैव संयोगले एउटी सुन्दरी आइरहेको देखे। तिनको साथमा 10 सेवक थिए, जसमा प्रत्येक सय सय नायिकाहरूका पति थिए। एउटा 5 फन भएको सर्प त्यसको द्वारपाल थियो। त्यसले तिनीलाई सबैतिरबाट रक्षा गर्दथ्यो। ती कामिनी बिल्कुल तरुणी अवस्थाकी थिइन्, मुस्किलले 16 वर्षकी होलिन्। तिनी आफ्नो निम्ति एउटा श्रेष्ठ पतिको खोजमा थिइन्। तिनका समान कानहरूमा कुण्डलहरूको बडो शोभा भइरहेको थियो। तिनको कटी प्रदेश बडो सुन्दर र गहुँ गोरो रङको थियो।
तिनले गुलाफी रङको सारी र सुनको कमरबन्दी लगाएकी थिइन्। हिँड्दाखेरि खुट्टाका नुपुरहरू झङ्कृत हुन्थे। बढी के भनौँ, तिनी साक्षात् कुनै देवी जस्तै देखिन्थिन्। ती गजगामिनी केटी किशोरावस्थाको सूचक आफ्ना गोल गोल परस्पर टाँसिएका स्तनहरूलाई लाजले बारम्बार आँचलले ढाक्दै गर्थिन्। ती सुन्दरीका भौँहरू प्रमोद वेगको कारणले चञ्चल भइरहेका थिए। त्यसबाट छुटेका प्रणय कटाक्षरूप बाणहरूले वीरवर पुरञ्जनको हृदय घायल भयो। अनि उनले लज्जाभरी मुस्कानले सुशोभित ती सुन्दरीलाई अत्यन्त मधुर र कोमल वाणीमा भने, कमलदल लोचिनी, तिमी को हो? कसकी छोरी हौ? देवी, यस बेला कहाँबाट आइरहेकी छौ? यो सहरको नजिक तिमी के प्रयोजनले आएकी हौ? सारा हार मलाई सुनाऊ। तिम्रो साथमा 11 महान शूरवीरबाट सञ्चालित यी 10 सेवकहरू को हुन्? यी सहेलीहरू र तिम्रो अगाडि हिँड्ने सर्प को हो? सुन्दरी, तिमी साक्षात् लज्जादेवी अथवा उमा, रमा र ब्रह्माणीमा कोही हो कि? यहाँ वनमा मुनिहरू जस्तै एकान्तवास गरेर आफ्नो पतिदेवलाई खोजिरहेकी छौ कि? तिम्रो प्राणनाथ त तिमीले उसको चरणको कामना गर्छौ भने कुरामा पूर्ण काम हुन जानेछ। यदि तिमी साक्षात् कमलादेवी हौ भने तिम्रो हातको क्रीडा कमल कता खस्यो? सुभगे, तिमी यिनीहरूमा त कोही होइनौ, कारण तिम्रो पैतालाले पृथ्वीलाई स्पर्श गरिरहेछ। तिमी कुनै देवाङ्गना भएकी भए तिम्रो पैतालाले पृथ्वीलाई स्पर्श गर्दैनथ्यो। यदि तिमी कुनै मानवी हौ भने लक्ष्मीले भगवान विष्णुसँग वैकुण्ठको शोभा बढा जस्तै गरी मेरो साथमा यो श्रेष्ठ पुरीलाई अलङ्कृत गर। हेर, म बडो वीर र पराक्रमी छु, तर आज तिम्रो कटाक्षले मेरो मनलाई बेकाबु गरिदिएको छ। तिम्रो लजिलो र रतिभावले भरिएको मुस्कानको साथ भौँहरूका इसारा पाएर कामदेवले मलाई सताइरहेछ। यसैले सुन्दरी, अब तिमीले म माथि कृपा गर्नु पर्यो। सुचिस्मित सुन्दर भौँहरू र राम्रा आँखाहरूले सुशोभित तिम्रो मुखारबिन्दलाई यी लामा लामा अलकहरूले घेरेको छ। तिम्रो मुखबाट निस्केको वाक्य बडो नै मिठो र मन हर्ने छ, परन्तु त्यो मुख लाजले मतिर हेर्दै हेर्दैन। अलिकति उठाएर आफ्नो सुन्दर मुख कमलको दर्शन मलाई गराऊ। वीरवर राजा पुरञ्जनले अधीर जस्तो भएर यस प्रकार याचना गरेपछि ती केटीले पनि हाँस्दै उनको अनुमोदन गरिन्। तिनले भन्न लागिन्, नरश्रेष्ठ, मलाई आफूलाई उत्पन्न गर्ने हो को हो ठिकठाक थाहा छैन, न मलाई आफ्नो वा अरू कसैको नाम गोत्र नै थाहा छ। वीरवर, आज हामी सबै यो पुरीमा छौँ, यति सिवाय म अरू केही जान्दिनँ। हामीलाई बस्न यो सहर कसले बनायो त्यसको पनि मलाई थाहा छैन। प्रियवर, यो पुरुष मेरो सखा र स्त्रीहरू मेरा सहेलीहरू हुन्। म सुतेको बेलामा यी सर्प जागा रहेर यो सहरको रक्षा गर्दछ। शत्रुदमन, तपाईँ आउनुभएको बेसै भयो, तपाईँको मङ्गल होस्। तपाईँलाई विषय भोगको इच्छा छ, त्यसको पूर्तिको निम्ति म र मेरा यी मेरा साथीहरूले सबै प्रकारका भोग प्रस्तुत गर्दै रहनेछन्। प्रभु, यो 9 ढोका भएको पुरीमा मैले प्रस्तुत गरेका इच्छित भोगहरूलाई भोग्दै तपाईँ 100 वर्षसम्म निवास गर्नुहोस्। तपाईँलाई छोडेर म अरू कुन चाहिँ नर पशुसँग रमन गरौँले। अर्का व्यक्तिहरू अर्थात् ब्रह्मचारी, सन्यासी आदि न रति सुख नै जान्छन्, न विहित भोगहरूलाई नै भोग्दछन्, न परलोककै विचार गर्दछन्, न भोलि के हुन्छ त्यसमा नै ध्यान दिन्छन्। यो लोकमा गृहस्थ श्रममै धर्म, अर्थ, काम, सन्तान सुख, सन्तान सुख, मोक्ष, सुयश र स्वर्ग आदि दिव्य लोकहरूको प्राप्ति हुन सक्दछ। संसार त्यागी योगीहरूले यी सबको कल्याणसम्म पनि गर्न सक्दैन।
पर्छ नि, यस्तो राम्रो हो।
के अरे?
यो लोकमा पितृ, देव, ऋषि,
कुन कुन?
यसले सोध्यो भने यसले सुन्नु।
मनुष्य तथा सम्पूर्ण प्राणीहरूको र आफ्नो पनि कल्याणको आश्रय एकमात्र गृहस्थाश्रम नै हो भन्ने महापुरुषहरूको कथन छ। वीर शिरोमणि, स्वयं प्राप्त भएको तपाईँ जस्तो सुप्रसिद्ध, उदार चित्त र सुन्दर पतिलाई वरण नगर्ने लोकमा म जस्ती कुन स्त्री होली? महाबाहु, यो पृथ्वीमा तपाईँको सर्प जस्तो गोलाकार सुकोमल भुजाहरूमा ठाउँ पाउनलाई कुन चाहिँ कामिनीको मन नलोभिएला? तपाईँ त आफ्नो मधुर मुस्कानको करुणापूर्ण दृष्टिले म जस्ती अनाथहरूको मानसिक सन्तापलाई शान्त पार्नलाई नै पृथ्वीमा हुनुहुन्छ। राजन, ती स्त्री पुरुषले यस प्रकार एकले अर्काको कुरालाई समर्थन गर्दै 100 वर्षसम्म त्यो सहरमा बसेर आनन्द भोगे। गायकहरूले जताततै राजा पुरञ्जनको कीर्ति गाउने गर्थे। ग्रीष्म ऋतु आएपछि राजा पुरञ्जन अनेक स्त्रीहरूसँग सरोवरमा बसेर जल क्रीडा गर्दथे। राजन, त्यो नगरमा जो 9 ढोकाहरू थिए त्यसमध्ये 7वटा सहरको माथितिर र 2वटा तलतिर थिए। त्यो नगरमा राजा भएको जो कोहीलाई पृथक पृथक देशहरूमा जान यी ढोकाहरू बनाइएका थिए। यसमध्ये 5वटा पूर्वतिर, एक दक्षिणतिर, एक उत्तरतिर र 2 पश्चिमतिर थिए। यिनीहरूको नाउँ यस प्रकार थियो। पूर्वतिर खद्योता र अविर्मुखी नाउँका 2वटा ढोका एकै ठाउँमा बनाइएका थिए। तिनीहरूबाट राजा पुरञ्जन आफ्नो मित्र द्युमानको साथमा विभ्राजितको देशमा जाने गर्दथे। यस्तै प्रकारले त्यही दिशामा नलिनी र नालिनी नाउँका अरू 2वटा ढोका पनि एकै ठाउँमा बनाइएका थिए। त्यसबाट अवधूतको साथमा तिनी सौरभको दर्शन देशमा जान्थे। मुख्य नाउँको पाँचौं द्वारबाट रसज्ञ र विपाणको साथमा क्रमशः बहुदन र आपनको देशहरूमा जान्थे। पुरीको दक्षिणतिरको पितृहु नाउँको द्वारबाट राजा पुरञ्जन श्रुतधरको साथमा दक्षिण पाञ्चाल देशमा जान्थे र उत्तरतिरको देवहु नाउँको द्वारबाट उनी श्रुतधरकै साथमा उत्तर पाञ्चाल देशमा जान्थे। पश्चिम दिशामा भएको आसुरी नामक ढोकाबाट उनी दुर्मदको साथमा ग्रामक देशमा जान्थे। निरीति नाउँको दोस्रो पश्चिम द्वारबाट लुब्धको साथमा उनी वैशस नाउँको देशमा जान्थे। यो नगरका निवासीहरूमध्ये निर्वाक र पेशस्कृत यी दुईजना नागरिक अन्धा थिए। राजा पुरञ्जन आँखा भएका नागरिकहरूको अधिपति भएर पनि यिनैको सहायताले जताततै जान्थे र सब प्रकारको काम गर्दथे। राजा पुरञ्जन जहिलेसुकै आफ्नो प्रधान सेवक विशुचिनको साथमा अन्तपुरमा जाँदा उनलाई स्त्री र पुत्रहरूको कारणले हुने मोह, प्रसन्नता र हर्ष आदि विकारहरूको अनुभव हुन्थ्यो। उनको चित्त तरह तरहको कर्महरूमा फसेको थियो र काम परवश हुनाले उनी मूढ रमणीको जालमा परेका थिए। रानीले जे जे काम गर्थिन् उनी पनि त्यही गर्दथे। तिनीले मद्यपान गरे उनी पनि मदमत्त भएर मदिरा पान गर्न लाग्थे। तिनीले भोजन गरे उनी पनि भोजन गर्न लाग्थे र तिनीले जे खान्थिन् उनी पनि त्यही खान्थे। यसै प्रकारले तिनीले गाएमा गाउने, रोएमा रुने, हाँसेमा हाँस्ने र बोलेमा बोल्ने गर्थे। तिनी दौडे आफू पनि दौडिने, उभिए आफू पनि उभिने, सुते आफू पनि उनैकै साथमा सुत्ने र बसे आफू पनि बस्ने गर्दथे। कहिले तिनीले सुन्न लाए आफूमा पनि सुन्ने, हेरेमा हेर्ने, सुँघ्नेमा सुँघ्न लाग्ने, केही चिज छोए आफूले पनि छुन लाग्दथे। कहिले उनकी प्रिया शोकाकुल भइन् भने आफू पनि अत्यन्त दीन समान व्याकुल हुन्थे। तिनी प्रसन्न भइन् भने आफू पनि प्रसन्न हुन्थे। तिनी आनन्दित भएकी बेलामा आफू पनि आनन्दित हुन्थे। यस प्रकार स्त्रीको चङ्गुलमा फँसेका राजा पुरञ्जनलाई उनका सबै परिवारहरूले आफ्नो वशमा, परिचरहरूले आफ्नो वशमा पारे। खेलको निम्ति पालिएको पशु जस्तै इच्छा नभएर पनि ती मूढ राजा आफ्नी स्त्रीको अधीन भएर तिनको अनुकरण मात्रै गर्दै रहे। इति। ओम नमो भगवते वासुदेवाय।